पछिल्लो 5 आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 6 महिनामा चीनबाट सबैभन्दा बढी लसुन नेपाल आयात भएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 6 अर्ब 18 करोड 39 लाख 29 हजार रुपियाँ बराबरको 4 करोड 69 लाख 39 हजार किलो लसुन चीनबाट आयात भएको हो। केही साता अघि विराटनगरको सीमा क्षेत्र जोगमनी नजिक 148 र 375 किलो चिनिया लसुन भारतीय सीमा सुरक्षाकर्मीले बरामद गरेका थिए। चीनबाट आयात भएको लसुन भारत तस्करी भइरहेको विषयलाई बेला बेलामा सीमा क्षेत्रमा बरामद भइरहेको लसुनको घटनाले पनि पुष्टि बनाएको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
2 साता अघि मात्रै भारत तस्करी गर्न लागेको ठूलो परिमाणमा चिनिया लसुन बिहारको मोहत्तरीको सीमा क्षेत्रमा पनि भारतीय प्रहरीले नियन्त्रणमा लिएको थियो। सीमा क्षेत्रमा करिब 700 मेट्रिक टन लसुन भारतीय प्रहरीले बरामद गरेको थियो। व्यवसायीहरूका अनुसार चीनबाट आयात भएको लसुन पछिल्लो समयमा खुल्ला सीमाको फाइदा उठाउँदै तस्करले भारत पठाउने गरेका छन्। यसले गर्दा चीनबाट नेपालमा लसुनको आयात अत्याधिक परिमाणमा बढेको उनीहरूको भनाइ छ। पछिल्लो 5 आर्थिक वर्षको अवधिमा सबैभन्दा बढी लसुन चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा चीनबाट मात्रै आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 मा 2 अर्ब 22 करोड 39 लाख रुपियाँ बराबरको 1 करोड 70 लाख 26 हजार किलो आयात भएको थियो। यस्तै आर्थिक वर्ष 2079-80 मा 5 लाख 99 हजार रुपियाँ बराबरको 1996 किलो लसुन चीनबाट आयात भएको थियो। एक आयातकर्ताका अनुसार चीनबाट आयात हुने लसुनको कुल परिमाण मध्ये झण्डै 80% भारतमा तस्करी भइरहेको छ। व्यवसायीहरूको अनुसार पछिल्लो समयमा भारतमा लसुनको उत्पादन निकै कम परिमाणमा भएको थियो। मौसम प्रतिकूलका कारण भारतमा लसुनको उत्पादनमा कमी आउँदा माग अनुसार आपूर्ति नहुँदा त्यहाँ निकै महँगो मूल्यमा बिक्री भइरहेको छ। भारतमा प्रति किलो लसुनको मूल्य 400 भारतीय रुपैयाँ रहेको छ। चीनमा लसुनको मूल्य प्रति किलो करिब 150 देखि 165 रुपैयाँ नेपाली पर्छ। खरिद भएको यो लसुनमा ढुवानी भाडा प्रति किलो करिब 15 रुपैयाँ हाराहारीमा लाग्छ। औपचारिक रूपमा चीनबाट आयात गरिएको लसुन नेपालसम्म आइपुग्दा करिब 180 देखि 190 रुपैयाँसम्म पर्छ। यही लसुन भारतमा तस्करी गरी पठाउँदा प्रति किलोमै कम्तीमा 300 रुपैयाँसम्म नाफा हुने भएकाले चीनबाट लसुनको आयात नेपालमा अत्याधिक बढेको हो। अनौपचारिक रूपमा भारतमा तस्करी हुने गरेको यसको विवरण भन्सार विभागको तथ्याङ्कमा भेटिँदैन। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा अत्याधिक परिमाणमा आयात भएको लसुन भन्सार विभागको आयातको सूचीमा 19औं नम्बरमा परेको छ। गत आर्थिक वर्ष 2080-81 मा चीनबाट आयात भएको लसुन भन्सारको आयातको सूचीमा 337 नम्बरमा परेको थियो। यस्तै आर्थिक वर्ष 2079-80 मा आयातको सूचीमा चीनको लसुन 195 नम्बरमा परेको थियो। भन्सार विभागका सूचना अधिकारी मुक्तिप्रसाद श्रेष्ठले पनि पछिल्लो असोज महिनादेखि नेपालमा चीनबाट अस्वाभाविक रूपमा लसुनको आयात बढेको जानकारी दिएका छन्। गत असोज महिनादेखि नेपालमा चीनबाट अत्याधिक परिमाणमा लसुनको आयात भइरहेको बताएका छन्। चालु आर्थिक वर्षको 6 महिनामा यो तथ्याङ्क झनै आश्चर्यजनक रूपमा पाइएको श्रेष्ठले बताएका छन्। यति ठूलो परिमाणमा चीनबाट लसुनको आयात किन बढ्यो भन्ने विषयमा विभागले सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। चीनबाट लसुन आयात हुँदा प्रति किलो 34 रुपियाँ भन्सार महसुल लाग्दै आएको छ। अत्याधिक परिमाणमा लसुन आयात हुँदा राजस्व पनि धेरै परिमाणमा उठेको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा चीनबाट लसुन आयात हुँदा सरकारले भन्सार बिन्दुमा 1 अर्ब 59 करोड 61 लाख रुपियाँ राजस्व असुल गरेको छ। गत आर्थिक वर्ष 2080-81 मा पनि 57 करोड 40 लाख रुपियाँ राजस्व असुली भएको थियो।